यो एकदमै ब्रान्डेड जुत्ता किन्नको लागि गाइज यति धेरै पैसाले पनि आउने भएन त।
So
Hello guys, welcome back to my other mini vlog 221। So आजको यो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेरेर राम्रो लाग्छ भने अहिले फलो गरी च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। आज चाहिँ हाम्रो स्कुलमा एससी दिने विद्यार्थीहरूको गाइज प्रवेशपत्र वितरण भइरहेको थियो र प्रवेशपत्र लिन छोडेर हामीहरू त यता मोटरसाइकलमा घुम्न लाग्यौँ।
घुम
घुम्नको लागि नै गाइज यो पेट्रोललाई हेरेर घुम्न परिरहेको थियो यार। जति पेट्रोल छ अब त्यति त घुम्नु पऱ्यो नि, बढी घुमेपछि पेट्रोल अब सक्यो भने बिच बाटोमा गाह्रो पर्छ नि।
गाइज
मन्दिरदेखि सिधै गाइज भगवान्ले दर्शन गर्दै, किन भन्दाखेरि यो मोटरसाइकलको पेट्रोल नसकियोस् भनेर के।
अनि
अनि अर्को चाहिँ के छ भन्दाखेरि एससी दिएर एससीमा पास भएको हेर्न पाऊँ।
के
एकछिनमा आउँछु भनेर गएको मान्छे गाइज एक घन्टा भइसक्यो यार, अहिलेसम्म नि आएन। अब यसको फोनमा चाहिँ के रहेछ भनेर हेरेको त भाइ साहब यस्तो खजाना रहेछ यार यसको फोनभित्र त।
बल्ल
तल्ल तल्ल अहिले आइपुग्छ यो चाहिँ। अनि पैसा ल्याउँछु भनेर गएको मान्छे गाइज उसले चाहिँ पैसा लिन खाएको रहेछ के।
आफ्टर
त्यसपछि गाइज कपाललाई उडाउँदै मोटरसाइकललाई गुडाउँदै हामीहरू लाग्यौँ आफ्नो स्कुलतर्फ।
स्कुल
स्कुलमा आएर हेरेको त गाइज अहिलेसम्म नि लेखापाल म्याडम आउनु भएको रहेनछ के।
अनि
हाम्रो क्लासको सिचुएसन कस्तो छ भनेर हेर्न गएको त गाइज यस्तो पो छ यार, एक पनि बेन्च छैन यो क्लासमा त।
सब
सबै बेन्चहरू गाइज एक्जाम गराउनुको लागि अर्को क्लासमा लगेर राखेका छन्।
यो
चाहिँ एक्लै किन बसिरहेको रहेछ भनेको त यसको चाहिँ ब्रेकअप भएर रहेछ के।
अब
अब कोसित हो ब्रेकअप भएको भन्दाखेरि चाहिँ यो पैसा लगेको वालासँग हो कि यसले चाहिँ यसको पुरा सबै पैसा लुट्या अनि कताबाट हुन्छ त पैसा।
यो
पैसाबाट गाइज हात छोड्दाखेरि चाहिँ हावाले उडाएर त्यसैले यसमा ढुङ्गा राखेर अब च्याप्नु परिरह। अरू त आउँदैन तर गाइज आइफोन 17 प्रो म्याक्स चाहिँ फिक्स आउँछ क्या यो पैसा।
ले
लेखापाल म्यामको लागि गाइज यता कुर्दा कुर्दै यस्तो भोक लागिरहेको थियो नि यार, अरू केही पनि थिएन कि खानुको लागि। त्यसैले गाइज हामीहरू लाग्यौँ सबै किमीको रुखमा।
यताको
किमी पनि गाइज यस्तो बब्बाल मिठो भइरहेको थियो नि। अनि जसको पनि टलक्क टल्केको सेतो दाँत छ गाइज, दाँतले त यस्तो कालो पहिनाइरहेको थियो यार, कति हाँसौँ के।
त्यो
घरबाट चाहिँ 9 बजी आएको अनि यता आएर चाहिँ गाइज 2 बजिसक्यो के।
लेखा
लेखापाल म्याम पनि एक्लै हुनुहुन्थ्यो अनि त्यसमै गाइज सर पनि आउनु भएको थियो र हामीलाई पनि सजिलो भएको थियो। सर नआउनु भएको भए त फेरि 4 नै बस्थ्यो।
के
मेरो चाहिँ टोटल बिल 3350 भएको थियो र गाइज त्यो पुरै तिरेर अनि फेरि गाइज अलि नास्ता गरेर भोक पनि कस्तो लागिरहेको थियो यार, किमीले त के हुन्छ र फेरि।
मेरो अनि जुन
जुन दिन यो भ्लग आउनेछ अनि त्यो दिन चाहिँ यो ठाउँमा यस्तो बब्बाल मेला लाग्ने छ नि गाइज, तपाईँहरू पनि आउनु होला यो ठाउँमा मेला हेर्नुको लागि। यदि तपाईँहरूले मेरो अगाडिको भ्लग हेर्नु भएको थियो भने त्यो भ्लगमा चाहिँ मैले भेस्ट र प्यान्ट बाई गरेको थिएँ र अब चाहिँ मलाई बाई गर्नु छ जुत्ता।
जुत्ता
पनि किनिसकेपछि गाइज फेरि मेरो ड्रेसअप चाहिँ एकदमै रेडी हुन्छ क्या।
जुत्ता
जुत्ताहरूको पसलमा आएको त यता मात्रै दुई तिनहरू पिस बाँकी थिए न त अरू पनि थिए, तर मेरो खुट्टामा लाग्ने चाहिँ मात्रै दुई तिनहरू पिस बाँकी के।
छे यो
यो जुत्ता चाहिँ 1500 को के। अब यो जुत्तालाई प्याकिङ गरेर अब ल्याउनु त परिहाल्यो।
म
मौसम खराब भएर गाइज मौसम पनि केही फिक्स छैन, कतिखेर यस्तो घाम परिरहेको छ अनि कतिखेर पानी पर्ला जस्तो भइरहेको के।
न
नत्र भने अरू बजार गएर लिएर आउनुहुन्थ्यो, बट ओके।